Sponsored by
Prabhu Bank, the reason for your success.
सिन्धुपाल्चोकमा जन्मनु भएको समाजसेवी तथा साहित्यकार राधा भण्डारी। उहाँ बाल्यकालबाटै आफ्नो कार्यमा निकै सक्रिय साथै मेहनती हुनुहुन्थ्यो। उहाँको बाल्य जीवन भने निकै सङ्घर्षपूर्ण थियो। सानै उमेरबाट भिन्न भिन्न योजना र फरक सपना लिएर अघि बढिरहनुभयो। देशप्रति सधैँ सकारात्मक भाव राख्ने र समाज साथै राष्ट्रका लागि केही परिवर्तनका आयामहरू ल्याउने उहाँको सोच थियो। परिवारको सपोर्टबाट भन्दा पनि आफ्नो कर्म र मेहनतका साथ निरन्तर अघि बढिरहनुभयो। अध्ययन गर्न धेरै सोच योजना बुन्ने उहाँ तर विभिन्न परिस्थितिका कारण 12सम्म बाहेक माथि अध्ययन गर्न पाउनु भएन। बाल्यकाल पश्चात कर्मको यात्रा पछ्याउने क्रममा 2 वर्षसम्म अध्यापन समेत गराउनु भएको थियो। 2 वर्षसम्म अध्यापन गराएसँगै समाजसेवामा निकै सक्रिय रूपमा अघि बढ्नु भएको हो। समाजसेवामा लाग्दै उहाँ साहित्य क्षेत्रमा समेत प्रवेश गर्नुभयो। करिब 8 वर्षदेखि विभिन्न विधामा रही साहित्यमा कलम चलाउँदै आउनु भएको छ। विशेष गरी साहित्यमा उहाँले समाज, महिला हिंसा, भ्रष्टाचार, गरिबी लगायत विभिन्न विषयवस्तु समावेश गर्ने गरेको उहाँ बताउनुहुन्छ। हालसालै भण्डारी साहित्य क्षेत्रमा निकै सक्रियताका साथ अघि बढिरहनु भएको छ। भण्डारीले हालसम्म गर्दै आएका कर्मको सम्मान गर्दै विभिन्न सङ्घ संस्थाले उहाँलाई सम्मान समेत गरेको छ। यता उहाँ भन्नुहुन्छ, छोरी मान्छेलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण फरक छ, तर पनि सत्य कर्म गर्दै अघि बढ्न सके अवश्य पनि सफलताको मार्ग निर्देशन गर्न सकिन्छ। उहाँ सामाजिक कार्यको सिलसिलामा 22 देशसम्म अवलोकनका लागि पुग्नु भएको छ। साथै हाल उहाँ सामाजिक कार्यमा सक्रिय हुँदै नेपाल भारत विश्व मैत्री सङ्घको केन्द्रीय उपाध्यक्षमा रही विभिन्न भूमिका निर्वाह गरिरहनु भएको छ। आज आफ्ना छोराछोरीको साथमा माया र प्रेरणाका साथ अघि बढ्दै समाज र राष्ट्रका लागि केही नयाँ कामको प्रयास गर्ने सोच राख्नु भएको छ भन्दै स्वागत गरौँ आजको नारीमा साहित्यकार तथा समाजसेवी राधा भण्डारीज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
नमस्ते नानु, मायालु नानु, माया, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु एकदम।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यो पछिल्लो समय चाहिँ म साहित्यको क्षेत्रमा सक्रिय भएँ एक यो अघिल्लो साल। अनि त्यसैमा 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 अब यो वर्ष त झन्डै झन्डै दुईवटा देश पनि पुगेँ यो यही वर्ष मात्रै। अहिले चाहिँ अब हालसाल चाहिँ अब एउटा गीत रेकर्डिङ गरौँ कि भन्ने सोचमा छु।
साहित्यसँगै गीतमा पनि अलिकति इन्ट्रेस्ट जागे हजुरलाई अहिले आएर
हजुर हजुर। अरू सामाजिक क्षेत्रको कुराकानीमा त दौडधुपमा त अब सधैँभरि नै निरन्तरै भइहाल्छ, लागि नै रहन पर्छ र भइ नै रहने कुरा हो त्यो।
लागिरहनु भएको छ। हामी अब कार्यक्रमको शुभारम्भमा छौँ होइन। मैले हजुरको हुनुहुन्छ भनेर चिनाइ पनि सकेको छु। अब कुराकानी गरिरहँदाखेरि चाहिँ हजुरको बाल्यकालतर्फ लागौँ होइन। कस्तो रह्यो यहाँको बाल्यकाल अनि के थियो सपना, कस्तो थियो?
यो म हरेक संस्कारलाई मान्छु, धार्मिक सांस्कृतिक सबै संस्कारलाई मान्छु र पनि मलाई के भयो भने 11 वर्षको उमेरमा मेरो मातापितालाई कुनै पनि ज्योतिषीले तपाईँको छोरी बाँच्दिन भनेछन्। 11 वर्षको उमेरमा मेरो नै मृत्यु हुन्छ भन्ने खालको कुरा गर्नुभएछ। म साह्रै बिरामी पनि परिरहन्थेँ। त्यो चाहिँ मलाई किन भयो भने मेरो भाइ मभन्दा 14 महिनाले कान्छो रहेछ। अब मलाई कुनै कुराहरूको कमी भयो होला नि त। म त एकदम सानो बच्चा, 14 महिनामा अर्को बच्चा जन्मिएपछि त मेरो स्याहार सम्हार पुगेन होला, कुनै तत्त्वको कमी भयो होला मलाई। त्यो तत्त्वको कमी हुनाले म कहिल्यै स्वस्थ हुन सकिनँ। त्यो 10 वर्षपछिको चाहिँ मलाई याद हुन्छ। अनि त्यति बेला चाहिँ आमा बुवाहरूले जहिले पनि यो मर्छे, जहिले यो मर्छे, जहिले यो मर्छे भनेको त्यो पीडाले छटपटिएको मैले।
बाहुनले भन्यो घरमा।
बाहुन भन्दा नि अब ज्योतिषीहरू, ज्योतिषी पनि होइनन्, यो हेराउने कोराउने धामी झाँक्री हुन्छ नि, यिनीहरूकोमा पुग्दाखेरि चाहिँ त्यो भनेछन् क्या।
आहा।
त्यो भनेपछि त्यो बेलामै घोषणै गरे हुन्छ, ऊ चाहिँ 11 वर्षभन्दा माथि जान्न भन्ने भनेछन्। अनि त्यो सुन्दा चाहिँ मैले कहिल्यै पनि ज्योतिषी शास्त्रलाई नमाने होइन, ज्योतिषी कहाँ जाने, धामी झाँक्री जाने, यो प्रकारका कुराहरू मैले आजको दिनसम्म गरेको छैन, नगरे पनि म मान्दछु, तर म त्यो बाटो जान्न। अनि त्यस पछाडिको दिनहरूमा चाहिँ 11 वर्ष पछिका दिनहरू चाहिँ नियमित प्रकारको पढाइ हुन सकेन, जहिले बिरामी जस्तै। जब म किशोरी बन्दै गएँ, अलि उमेरहरू बढ्दै गयो, त्यसपछि म स्वस्थ बन्दै गएँ।
के थियो हजुरको सपना चाहिँ?
त्यति बेला त मेरो खासै केही सपनै थिएन। पहिलो कुरा एसएलसी पास गर्ने, पढ्ने होइन, एसएलसी पासै थियो नि त्यति बेला त, एसएलसी भन्ने हो नि त।
ठुलो कुरो थियो नि त्यो बेलामा।
अहिलेको पो अर्को अर्को के के चेन्ज आयो, के के नाम भयो होइन। हाम्रो त एसएलसी थियो, एसएलसी जस्तो ठुलो त त्यो गर्नु जस्तो ठुलो त केही नै लाग्दैन थियो। अब हजुर त्यो लाग्थ्यो।
गाउँमा नाम, इज्जत, प्रतिष्ठा
तर यस्तो भयो क्या, पढ्ने पनि निरन्तरता भएन क्या मेरो, फिरन्ती जस्तो कहिले कुन स्कुल, हजुर शरीरले गर्दा कहिले कुन स्कुल चेन्ज, कहिले कुन स्कुल चेन्ज, एउटा स्कुलमा गयो तपाईँको छोरी त हामीले लिन सक्दैनौँ भन्ने, अर्को स्कुलमा गयो गर्दै, अनि मेरो बुवाले चाहिँ मलाई फिरन्ती गर्दै क्या, 4-5 4मा गएर भर्ना भयो, फेरि बिरामी भयो बस्यो, अनि फेरि 6मा गयो।
सहज भएन शरीरलाई,
त्यसपछि गर्दा गर्दा 8 क्लासबाट चाहिँ मैले नियमित गरेर मैले एसएलसी पास गरेँ। त्यसपछि यही ऊबाट यो पद्मकन्या क्याम्पस मैले पढेँ, त्यहाँ पढेर मैले आइए पास गरेँ होइन। तर कसरी गरेँ, के गरी गरेँ, हजुर त्यो कसरी गरेँ त्यो अचम्म लाग्छ मलाई।
त्यसमा सङ्घर्षका पाटाहरू धेरै छन्।
अहिले म साँच्चै भन्यो भने केही पनि पढे लेखा नभएको अनभिज्ञ जस्तै लाग्छ मलाई त्यो बेलाको। धेरै वर्ष पनि भयो, करिब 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 40 वर्ष जस्तै भइसक्यो। त्यो भएपछि कसरी पास गरियो होला त्यो आइए पास, कसरी पढियो होला होइन। त्यो प्रकार हुँदा हुँदै अब अरू त के सोच्नु थियो र, मैले एसएलसी पास गर्ने त्यो विवाहपछि बालबच्चा, बालबच्चा पछि त सङ्घर्ष झनै बढी, सङ्घर्ष सुरु भइहाले।
बालबच्चा सङ्घर्षका पाटाहरू झनै सुरु भए। अब हजुर साहित्य क्षेत्रमा पनि लाग्नुभयो होइन?
हजुर साहित्यमा त म पछि, अहिले पछिल्लो,
त्योभन्दा अगाडि चाहिँ समाजसेवामा क्रियाशील हुनुहुन्थ्यो।
हजुर हजुर मैले बालबच्चा हुर्काउँदै अनि समाजसेवामा दौडिँदै, समाजसेवा, धार्मिक, राजनीतिक, सामाजिक म तिनै क्षेत्रमा सक्रिय भएँ। तर
सक्रिय भइरहँदाखेरि चाहिँ कस्ता कुराहरू उठाउँदै अघि बढ्नुभयो त?
यो चाहिँ कस्तो भनेदेखि म निरन्तर पछाडि रहिरहेँ, जहिले पनि आफूले आफ्नो यो दिनचर्या, आफ्नो यो श्रम शक्ति सबै आफूले अगाडि ल्याएँ, तर आफू चाहिँ अगाडि कहिले आउन सकिनँ। किनभने हजुर नानुलाई म एउटा कुरा बताउँ, मैले स्कुल पढ्दा पनि कहिल्यै पनि अगाडि बेन्चमा बसिनँ म, जहिले पछाडि भएँ म, जहिले पछाडि भएँ।
अब
किनभने कसैको अगाडि नै मलाई अगाडि गएर बोल्ने गर्ने हिम्मत हुन्न थियो, म बोल्दैन थिएँ। अनि 11-12 जना मेरै साथी सर्कल पनि मेरै दिदीबहिनीहरू, हाम्रो त्यो एउटा समूह पनि थियो, त्यो समूह भने सबभन्दा पछाडि बस्ने मान्छे म थिएँ। किनकि त्यो शरीर अस्वस्थताको कारण, अनि अब अरू जस्तो अरूले केही भन्लान् कि सोचाइ, अब पढाइ बेला बेलामा बिच बिचमा छोडेको छ, अनि फेरि बिचमा गएर भर्ना भएको छ, त्यो गर्दाखेरि मलाई निकै कठिन भयो र मलाई रमाइलो समय थिएन त्यति बेला, कष्ट परेको थियो।
अरूले केही भन्लान् कि भन्ने सोचाइ आयो, निकै कष्ट गर्ने रह्यो बाल्यकाल भने पछाडि।
हजुर
अहिले समग्र अब पछि सङ्घर्षका पाटाहरू सुरु भए होइन?
हजुर
विवाह पश्चात पनि आफूले निरन्तर अगाडि बढिरहनु भयो। साहित्य क्षेत्रमा लागेको चाहिँ तपाईँ ठ्याक्कै कति भयो?
ठ्याक्कै मैले साहित्य क्षेत्रलाई नै अगाडि बढाएर चाहिँ म राजनीतिमा न्युट्रलमा रहेँ। अहिले म न्युट्रलमा छु।
हजुर।
अब हुन त म महाधिवेशन प्रतिनिधिसँग भइसकेको मान्छे हो होइन। अब सांसदीय सङ्घको म केन्द्रीय सदस्य नै हो। प्रायः यो हिमाली पहाडी जिल्ला बाहेक अरू ठाउँहरूमा म पुगेको छु। अनि त्यसलाई पनि अहिले पछिल्लो समय चाहिँ मैले न्युट्रल क्या, चासै नभएको चाहिँ होइन, त्यसलाई चाहिँ अब अलिकति पर राखेर
लगभग कति वर्ष भयो?
यो चाहिँ 8-9 वर्ष भइसक्यो। हजुर हजुर
8-9 वर्ष। अनि हजुरले साहित्यमा प्रवेश गरिरहँदाखेरि चाहिँ कस्ता विषयवस्तुलाई समावेश गरिरहनु भएको छ?
म महिला वर्गको, महिलाहरूकै, हजुर महिलाहरूले नै भोगेका कथा व्यथाहरू हो।
जस्तै कस्ता कुराहरू समेट्नु भएको छ?
तर महिलाहरूको कथा व्यथा मैले समेटेको छु। त्यो कथा यो पछिल्लो उपन्यासले साह्रै राम्रो एउटा अवसर, एउटा साहित्यलाई एउटा चिनाउने माध्यम पनि भयो।
रुचाउन चाहिँ फेरि छोरा मान्छेहरूले बढी नै रुचाउनु भएको छ त्यो विषयलाई। मैले चाहिँ विशेष चाहिँ अब महिलाहरूकै छ, तर अब दाजुभाइ नभइकन दिदीबहिनी हुँदैन, दिदीबहिनी नभई दाजुभाइ सबैको त बराबरी नै हुन्छ। तैपनि विशेष महत्त्वपूर्ण त महिलाहरूकै विषयमा उठाएको छु मैले। तर पनि यसले चाहिँ अलिकति साहित्यलाई स्थापित गरेर।
ग्रामीण भेगका विषयवस्तु पनि उठाउनु भएको छ?
ग्रामीण भेगमा त झन् नानुलाई के भन्ने, म त केही पनि होइन रहेछु क्या, मेरो जीवनको सङ्घर्ष त केही पनि होइन के, त्यति धेरै।
त्यति धेरै सङ्घर्ष छ त्यहाँ।
मैले एउटा पछिल्लो समय मैले एउटा बहिनीको कुरा सुनेको, 11 वर्षको उमेरमा बिहे भएको रहेछ जेठी श्रीमती। 11 वर्षको उमेरमा त्यो जेठी श्रीमती काम गर्न नसक्ने भएर कान्छी श्रीमती बिहे गर्नुभएको रहेछ होइन। त्यो कान्छी श्रीमती चाहिँ त्यो केही नभएर होइन, अनि त्यो बढ्ने क्रममा जाँदै जाँदै त्यो क्रममा चाहिँ जेठी श्रीमतीबाट सन्तान भएनछन्। हेर्नुहोस् है, अब पछि देखिने त सन्तान नभएर कान्छी श्रीमती ल्या भन्छन् नि, तर त्यो होइन।
हो।
जेठी श्रीमतीको सन्तान यसै भएनछन्, अनि कान्छी श्रीमतीको सन्तान भए। कान्छी श्रीमतीबाट करिब करिब 6-7 जना, मलाई त्यति कन्फ्युज भएमा, त्यो बच्चा भएपछि जेठी श्रीमती बस्नुभयो, राम्रो घरद्वार पनि बनाऊ कौसी भएको घरभित्र जेठी श्रीमती, बच्चा थिएन। कान्छी श्रीमती बस्नुभयो जहिले पनि गोठामा, त्यो बालबच्चा हुर्काउँदा बढाउँदा सबै गर्दा त्यो गोठाभित्र उहाँले त्यो गर्नुभयो र उहाँ श्रीमानको माया उहाँले जीवनभरि पाउनु भएन। अहिले उहाँ करिब करिब 80-81 वर्षको हुनुहुन्छ। उहाँको कथा मैले सुनेको छु।
भनेपछि धेरै फरक छ।
फरक उही बच्चा नपाउने श्रीमती, पहिलो बिहे गरेको श्रीमती त्यो ठाउँमा म पनि पुगेको छु है कुनै बेला कुनै जुगमा। अनि त्यो श्रीमती बच्चा पाउने श्रीमती चाहिँ तल गाई गोठ माथि बस्ने हुर्काउने बच्चा उहाँ, तर उहाँ श्रीमानले उहाँलाई कहिल्यै पनि साथ र सपोर्ट गर्नु भएन।
अहिले चलिरहेछ समाजमा यी कुराहरू।
तर ती सन्तानहरू धेरै मान्छन् उहाँको बुवालाई मान्छन्। बुवा भने त्यो जात पनि हो फेरि के।
जस्तै अब हजुरले साहित्यमा विषयवस्तु समावेश गर्छु भनेर भन्नुभयो, ग्रामीण भेगको पनि एउटा राम्रो कुरा गर्नुभयो होइन? तर हजुरले समावेश गरिरहँदा अन्य धेरै हाम्रो नेपालमा साहित्यकारहरू हुनुहुन्छ, जस्तै साहित्यमा लेखिएका कुराहरू चाहिँ समाधान भएका छन् कि छैनन् त, के लाग्छ हजुरलाई?
यो त खोइ समाधान भएको जस्तो लाग्दैन मलाई त। खोइ यो सरकारी पक्षबाट चाहिँ सरकारी पक्षबाट चाहिँ मैले त्यस्तो खालको केही पनि पाएको छैन क्या। आज म आफै पनि देश विदेशमा मलाई एउटा साहित्यको माध्यमबाट प्राइभेट ऊबाट बोलाए, म कति ठाउँ पुगेँ होइन, करिब करिब त्यो ट्रान्जिटै गर्ने भने पनि 23-24वटा राष्ट्र म हिँडिसकेँ। तर यहीँ चाहिँ खोइ कहीँ कतै कुनै ठाउँबाट खोजी तलासी केही पनि भएको पत्तो पाएको छैन, भएको छैन, भएको छैन, भएको छैन।
भनेपछि समाधान भएको छैन।
हुन त अब म साहित्य को विद्यार्थी त होइन, होइन, साहित्यको विद्यार्थी त होइन, तैपनि मैले साहित्य लेखेपछि अब मैले होइन भन्न पनि पाउँदिनँ क्या फेरि, होइन। तर त्यो मैले त्यो अनुभव पाएको पनि छैन, देखेको पनि छैन।
जस्तै अब धेरै छन् समस्याहरू, धेरै कुराहरू उठिरहेका हुन्छन् होइन?
गुनासो सुन्छु नि मैले नि अग्रजहरूको त।
जब हजुर भन्नुभयो अघि 8 वर्षदेखि निरन्तर हुनुहुन्छ समाजसेवासँगै साहित्यमा, राजनीतिमा,
हजुर, राजनीति समाजसेवा यो ऊ त मैले करिब करिब 3 दशक माथि बिताएको छु।
निकै लामो समय भइसक्यो।
3 दशक।
साहित्यलाई पनि जोडौँ फेरि होइन? अब नेपालमा चाहिँ साहित्य क्षेत्रको अवस्था चाहिँ कस्तो पाउनु भएको छ अहिले हालसम्म आइरहँदा, यो अनुभवले के भन्छ?
बिचमा चाहिँ अलिकति ग्याप जस्तो लाग्थ्यो मलाई, अब अहिले फेरि एकदम यसलाई धेरै नै राम्रो किसिमले गइरहेको छ साहित्य, इन्ट्रेस्टिङ विषय। अनि मेरो चाहिँ अब एउटा राम्रो मूल्याङ्कन यो पछिल्लो समय आफूलाई अरूले गरेर दिएको मूल्याङ्कन पनि ए साहित्यलाई चाहिँ अहिले चाहिँ झनै निकै नै अग्रसर बनाउने एउटा अभियानै छ जस्तो लाग्छ र म कार्यक्रमहरूमा पनि गइराखेको हुन्छु। अहिले चाहिँ मैले धेरै नै चेन्ज देख्छु।
अब यो साहित्यमा धेरै कुराहरू धेरै विधामा लेखिन्छ साहित्य होइन?
हजुर,
यति धेरै अघि पनि भन्यौँ हामीले, ग्रामीण भेगका कुराहरू भए, नेपालमा भएका घटनाहरू, भ्रष्टाचार, विभिन्न कुराहरू समावेश गरिया हुन्छ, धेरै राम्रा कुराहरू पनि छन्। जस्तै यो साहित्यलाई चाहिँ विदेशसम्म पुर्याउन सकिया छ कि छैन त, के छ?
त्यो चाहिँ मलाई खै के त्यति ज्ञानै भएन।
त्यति ज्ञान भएन भने पछाडि जस्तै अब हामीले लेखेका कुराहरू त विदेशीले पनि रुचाउँछन् नि त होइन?
हेर्नु रुचाउँछन्,
यो कुराहरू लेखेको थाहा पायो भने चाहिँ पुगेको
छैन छैन, पुगेको छैन, पुगेको छैन जस्तो लाग्छ मलाई। मलाई चाहिँ एकजना साहित्यकारज्यूले भन्नुहुन्थ्यो, तिम्रो यो किताब चाहिँ अब अङ्ग्रेजीमा अनुवाद गरेर विदेशसम्म पुर्याउन पर्ने काम गर्नुपर्छ भन्नुहुन्थ्यो। तर यसभित्र धेरै कुराहरू छ नानु, धेरै कुराहरू छ, आवश्यक छ नि, आवश्यक छ नि, एकदमै आवश्यक छ, एकदम इम्पोर्टेन्ट छ।
आवश्यक छ कि छैन? आवश्यक त छ नि त। अब जस्तै महिलाहरूलाई पछिल्लो समय बाहिर निस्केर काम गर्न निकै कठिन छ होइन, तर तपाईँले भन्नुभयो 3 दशकदेखि म बाहिर हिँडिरहेको छु, साहित्यमा पनि क्रियाशील छु, समाजसेवामा पनि, राजनीतिमा पनि म अगाडि बढिरहेको छु भन्नुभयो होइन। अब यो अगाडि बढिरहँदाखेरि चाहिँ त्यहाँबाट सुरुवात गर्दाखेरिको समय र कस्ता कस्ता चुनौतीहरू आउने रहेछन् त?
यो चुनौतीहरूको चाहिँ अब म कसरी वर्णन गरौँ, कसरी व्याख्या गरौँ होइन, भन्न नि अप्ठ्यारो, नभन्दा नि नहुने कुरा छ क्या फेरि
मिलेसम्म भनौँ होइन, सहज कसरी हुन्छ?
होइन। त्यो पारिवारिक पृष्ठभूमिमा अब जहाँ पारिवारिक पृष्ठभूमिबाटै सुरुवात हुने यो कुराहरू होइन। अनि फेरि एउटा घरभित्र घरको मूली चाहिँ अलिक सक्रिय देशकै लागि दौडधुप र सक्रिय बनिदिएपछि त्यो गृहस्थी जीवन चाहिँ अब महिलाहरूकै जिम्मा हुँदो रहेछ होइन। अनि त्यो महिलाहरूको जिम्मा हुँदाखेरि अब महिलाहरूले पनि त एक्लो त गर्न सक्दैन नि त, साथै नमिलेपछि, साथै नपाएपछि त कसै न कसैको सहयोग त राख्नु पर्यो। अनि त्यही भएर सहयोगीहरू मैले घरमा राखेँ। त्यसपछि आफू फ्री भएँ। अनि त्यसपछि उहाँ के अरे उहाँ आफ्नो क्षेत्रमा सक्रिय रहिरहनु भयो। उहाँले त सायदै साथ दिएको, हौसला दिएको, यो मलाई केही पनि दोहोरो राम्रोसँग सरसल्लाह र दोहोरो बातै गरेको नि म यो मलाई ख्याल छैन, मलाई ज्ञान छैन होइन। त्यो अनि मैले पर्खेँ करिब करिब जीवनको साहित्य, सामाजिक यो त्यो सबै क्षेत्र गर्दाखेरि करिब करिब म त्यो बाटो पर्खिएँ, साथसँगै एकै हुन्छ कि मैले पर्खेँ त 25 वर्षमा बाटो हेरेँ मैले। त्यस पछाडि चाहिँ मैले अनि एउटा निर्णय लिएँ के अब चाहिँ जसले आफूलाई साथ दिएको छैन, संरक्षण गरेको छैन, कुनै प्रकारको हौसला गरेको छैन, केही पनि छैन भनेपछि मेरो स्वतन्त्रतामा पनि कसैले हस्तक्षेप गर्न पाउँदैन। यो मेरो, म गलत भए पनि मलाई म हुँ
सपोर्ट हुनु पर्यो, गरेका कुराहरूमा सजेसन दिनु पर्यो।
सपोर्ट गर्नै भयो। एकजना महिलालाई कसैलाई आफ्नो गृहस्थमा ल्याइसकेपछि केही न केही प्रकारले सपोर्ट चाहिन्छ। त्यो कुनै प्रकारको सपोर्ट ममा नभएपछि अब मैले पनि च्यालेन्ज गरेँ होइन नानु। किन च्यालेन्ज गरेँ? जुन कुराबाट जम्मै कुराबाट मलाई सबै कुराबाट मलाई केही पनि मिलेको छैन भने त मेरो निजी जीवन पनि त कसैले हस्तक्षेप गर्न पाउँदैन नि, पाउँछ पाइयो।
आफूलाई इच्छा लागेको काम गर्न पाइयो।
अनि त्यही भएर सबै कुराहरू अनि त्यसपछि च्यालेन्जिङ बन्दै गए, बनाउँदै गइयो। अनि कोही पनि छैन हस्तक्षेप गर्ने। सबैभन्दा ठुलो ऐश्वर्य, यो संसारको सबैभन्दा ठुलो ऐश्वर्य दुईवटा बच्चाहरू छ, छोराछोरी थिए। छोराछोरी के भयो भने 22-23 वर्षको उमेरमा बच्चा दुईवटा भइसकेको थियो, 30-32 उमेरमा त छोराछोरी साथी भए क्या मेरा त।
अहो,
छोराछोरी नि साथी, छोराछोरी नि सबै कुरो पूर्ण, मलाई मेरो जीवन पूर्ण भन्ने मलाई लागेपछि त मलाई त अरू कुरोको त केही इन्ट्रेस्ट आवश्यकै भएन नि।
अरू आवश्यकै भएन।
साथी नै उनीहरू भए, साथी नै तिनीहरू भए, हौसला कसैबाट मिलेको पनि होइन। अनि मेरो यो एउटा भित्रको दिव्य शक्ति हुन्छ नि, दिव्य शक्तिले नै मलाई हिँडाएको हो। मैले घमण्ड गरेको पनि होइन, एउटा सत्य कर्मले अगाडि बढायो र कसैबाट हौसला, यो हौसलाको कुरो र यो समाज, यो जति पनि यो अहिले समग्रमा हजुर नानुको यो ठाउँमा म आएर यति बोल्ने मौका पनि पारिवारिक पृष्ठभूमि कुनै पनि मैले उहाँ हाम्रो घरभित्रको मात्रै कुरा गरिनँ, बाहिरी भित्री कुनै परिवारको पनि हौसलाबाट भएको होइन,
आफ्नो सत्य कर्मले अगाडि बढायो भन्ने कुरा हो, आफ्नै सङ्घर्षबाट।
आज पनि छैन त्यो त, आजसम्म पनि छैन। यस्तै नानीहरू भेटिन्छन्, यस्तै नानीहरूले हौसला दिन्थ्यो नि, अब एक भेटिए अर्को भेटिए, अब कति राम्रो होइन।
हो। अब भने पछाडि हजुर विवाह पश्चात आफ्ना कार्यमा निकै सङ्घर्ष चुनौतीसँग लड्दै अगाडि बढ्नुभयो भन्ने कुरा।
हजुर
मैले अब यही चुनौतीको विषयलाई जोडेँ। अब हजुर एक महिला भएर आज सफल हुनुभएको छ, विभिन्न क्षेत्रमा हिँडिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। अब पछिल्लो समय भनौँ अथवा पहिलादेखि नै हाम्रो समाजमा त्यही नै छ, हामीले देखि पनि रहेका छौँ होइन। हजुरलाई चाहिँ के लाग्छ, यो जुन महिलाहरू घरमै कुण्ठित भएर बसिरहेका छन्, बाहिर आउन सकेका छैनन्, अनि परिवारबाट चाहिँ उहाँहरू आर्थिक अवस्था जुन एउटा कुनै क्षेत्रमा काम नगरेर समस्या भोगिरहनु भएको छ, तपाईँलाई के लाग्छ महिलाहरूले चाहिँ अलिकति आर्थिक उपार्जन गरे भने चाहिँ उहाँहरू हिंसाबाट बच्न सक्नुहुन्छ?
त्यो त 100% होइन कि 1000% हो। महिलाहरू आफैमा सक्षम भए भने 1000% चाहिँ हिंसाबाट बच्नेछन्। अर्को कुरा सायदै बाटै अलग हुन्थ्यो कि, बाटै संसारै अर्कै बेग्लै हुन्थ्यो कि, ममा पनि त्यो क्षमता भइदिया भए, ममा पनि त्यो स्रोत भइदिया भए, त्यो घरबाट बाहिर निस्किँदाखेरिको त्यो अप्ठ्यारो परिस्थिति सिर्जना नहुने थियो भने महिलाहरू त त्यो त हुनैपर्छ। त्यो भयो भने त्यो 1000% त्यो घरेलु हिंसाहरू रोकिन्छ। र फेरि अरू अरू अन्य अन्य कुराहरू पनि त आइरहेको छ आउन त होइन, तर म धेरै सहनशील पनि त हुन सक्दैन नि महिला। अब मेरो लाइफमा मिलेको कुरा त अरूसँग मिल्दैन नि त।
हजुर।
अब मेरो लाइफमा के भयो, त्यो जीवन भयो। अब आजको दिन मैले एउटा अनुभव मात्रै बताएको छु। आजको दिन त म फेरि ऐश्वर्य प्राप्त गरिरहेको छु नि त। मेरो जीवन त ऐश्वर्यमा हिँडिरहेको छ क्या, सबैको सपोर्ट भएको छ क्या।
हो।
अन्तिम आवरमा आएर घरको परिवारको त्यो त अब त म एक्लो नै छैन, छोरा छोरी अब हाम्रै श्रीमानज्यू सबैको अहिले त प्राप्त गरेको छु नि त। त्यो किन भयो त? त्यो आफै बिस्तारै बिस्तारै क्षमता वृद्धि हुँदै गयो होइन, कन्फिडेन्स बढ्दै गयो। अब त है मलाई त खबरदार है, अब त यस्तो गर्नु पाइँदैन भन्न सक्ने शक्ति बढ्यो, हो कि होइन? त्यो कारण त हो भनेपछि महिलाहरू सुरुवातैदेखि आफैमा कन्फिडेन्स कमाउने सक्षम छैन भने त कसले त्यस्तो भोग्नुपर्छ र भोग्नुपर्छ।
जस्तै एउटा कुरो अर्को पनि आइरहेको हुन्छ भनेपछि विवाह पश्चात चाहिँ महिलालाई घरबाट निस्किनै दिएको पनि निस्किन नदिएको देखिन्छ क्या हामीले बाहिर, किन होला? जस्तै घरमै बसिरहनुपर्छ त बाहिर जान हुँदैन भन्ने कुरा आउँछ क्या। के उहाँहरूको सोचाइ नै परिवर्तन हुन नसक्या हो? के छोरी मान्छे बाहिर जाने बित्तिकै गलत निर्णय गरिहाल्छन् भन्ने त्यो मेन्टालिटी हो कि के हो?
त्यो त हो, होइन, त्यो त हो, त्यो होइन, त्यो चाहिँ हो। यो चाहिँ हामी महिलाहरूलाई त्यो चाहिँ अहिले पनि छ है। यो वृद्ध अवस्थामा हुँदै गर्दाखेरि पनि उड्यो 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 कता कता उड्यो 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 अनि फेरि फर्केर आउने कति त्यो छ नि त पुरुषहरू, पुरुष वर्गहरू फर्केर आएपछि अन्त छोडिसके सकिसके जिन्दगीलाई फेरि शासक बनेर अनि नियन्त्रणमा लिएर फेरि त्यहाँनिर तगारो बन्न खोज्ने
छन्।
छन्। त्यो भोग्नु नै चाहिँ परेको छ।
अब तपाईँको विचारमा चाहिँ महिलाहरू अलिकति आफै निडरका साथ अगाडि बढ्यो भने चाहिँ सम्भव छ।
र त्यो हजुर छ, सम्भव छ, यो त सम्भव छ
अब मैले फेरि हजुरको साहित्य विषयलाई जोडेँ होइन।
हजुर।
मान्छेहरूले अब पछिल्लो समय यति धेरै साहित्यहरू लेखिरहेका हुन्छन् होइन, तर साहित्यमा डुबिसके पछाडि चाहिँ उहाँहरू बाहिर निस्किन सकिरहेको हामीले पाइँदैन। सानै उमेरबाट सुरुवात गरेको वृद्ध अवस्थामा पनि साहित्य नै हामीले विभिन्न विधामा लेखेको पाइन्छ होइन। यो केले चाहिँ अलिकति प्रभाव पार्दो रहेछ त्यहाँ?
अब कतिपय अब मेरै चाहिँ अनुभव भन्नै पर्यो है, फेरि आफ्नै अनुभव हुन्छ कि यस्ता कुराहरू, साहित्यको कुराहरू।
हुन्छ, स्योर।
अब मलाई चाहिँ कस्तो भयो भनेदेखि एकदमै क्या उकुस मुकुस हुन्छ नि भित्र रहेका कुराहरू क्या। प्रेमको अनुभव पनि गहिरै गरेको मान्छे हो, अनुभव अनुभूति पुरै छ म माथि होइन। अनि सङ्घर्षको जीवन पनि अब एउटा श्रम नगरे पनि अरू अरू खालका सङ्घर्षहरूको त बताइहालेँ मैले। अगाडि मान्छेसँग गएर बोल्न नसक्ने मान्छे, यो मान्छे त्यो मान्छे गर्दै गर्दै आज यो ठाउँमा भनेको त एउटा च्यालेन्जैको कुरा पनि त छ नि। राष्ट्रै घुम्ने पनि त एउटा त्यो पनि त एउटा च्यालेन्ज हो नि, होइन र?
हो हो
पढे लेखेका कति विद्वान वर्गहरू त्यो ठाउँहरू पुग्नु सक्नु भएको छैन, अनुभव पनि त ठुलो कुरो हो नि, होइन र?
हो।
भनेपछि त्यो साहित्य चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि त्यो के मेरो चाहिँ विषय चाहिँ उनै छ है, फेरि त्यो गहिराई प्रेमकै गहिराईहरू अब त्यसै त्यो प्रकारको यो दुःख यस्तो जोडिएको छ। मेरा चाहिँ उपन्यास त्यो पनि हुन् होइन। यस्तो हुन्छ कि अब एकदम आउँछ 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 शब्दहरू आइरहन्छ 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 शब्दहरू आउँछ क्या।
आफूमा भएका पीडा।
त्यो कहीँ कतैको कसैको नि अध्ययन नगरेको मान्छेलाई त त्यो आउनु त हो नि।
हो।
कसैको नि अध्ययनै गरेको छैन भनेपछि म त अध्ययनशील व्यक्ति होइन। मैले त एउटा कलम चलाउन जान्ने थिएँ, नेपाली अक्षर जान्ने थिएँ, त्यो कापीमा पाना भरेको उपन्यास त बनाएको हो मैले एउटा साहित्य होइन। गीत पनि लेखेको छु, एउटा के निम्तो भन्ने सर्ट मुभी पनि छ मेरो। भोलि मैले गीत पनि रेकर्डिङ गर्दैछु, अगाडि पनि कति उयोहरू गरेकै छु। भनेपछि त्यो आफैमा आएका शब्दहरूलाई चाहिँ रोक्न कसैले सक्दैन। अनि त्यो पनि एउटा ठाउँ बेला हुन्छ। कहिलेकाहीँ त म अब सुतेँ होइन, रातिको 2 बजे आउँछ, ए त्यहाँ त यसरी आउने क्या, ओइरिने क्या, ओइरिने शब्दहरू ओइरिने।
शब्दहरू।
अनि जुरुको उठ्यो, लेख्यो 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 ल्यायो, अनि फेरि त्यहाँबाट राख्यो, अनि फेरि 3 महिनापछि आउँदैन फेरि त्यो चाहिँ शब्दहरू चाहिँ भनेपछि
राम्रा कुरा पनि आए, आफूमा परेका पीडाहरू पनि आए।
आयो, सबै आउँछ।
जति पीडा छन्, समस्याहरू छन्, त्यति नै शब्दहरू बढी आउने भए।
हो हो अब राम्रो राम्रो कुराहरू आउँछ नि, आफूभित्र नै दिव्य शक्ति नै भित्रबाट आएको छ भने त त्यसमा त पोजिटिभै कुरा आउँछ नि, नेगेटिभ त भन्ने आउँदैन, पोजिटिभ पोजिटिभ क्या त्यस्तो।
राम्रो राम्रो कुराहरू पनि आयो। आउँदैन।
अनि त्यो पनि त एउटा साहित्य हो नि, हो कि होइन?
हो,
त्यो पढ्नु अध्ययन गर्नु उसको त्यसको नगरे मान्छेले नि त साहित्य भनेर बाँच्न पाउला नि त, साहित्यकार भनेर हिँड्न पाउला नि त।
पाउ
ऊभित्र नि आएका कुरा त लेख्या हो त्यहाँ, कसैले पढेर, कसैले अध्ययन गरेर, कसैले काहीँ न काहीँबाट सिर्जना गरेछन् भने कसैमा आफैमा आउने भावहरू चाहिँ लेखिएको होला।
हो।
मैले चाहिँ मेरो चाहिँ
तपाईँको विचारमा चाहिँ अब आफ्ना भएका राम्रा नराम्रा कुराहरूसँगै शब्दहरू कोरिए, कोरिसके पछाडि त्यसमै मिठास भयो।
आउँछ, कोरिन्छ, यसरी आउँछन् आउँछन् आउँछन्, यसरी भलबाढीसरी आउँछन्, यसरी आउँछन्।
त्यसमै मिठास पाए पछाडि चाहिँ मान्छे त्यसमै बढी केन्द्रित भएको पाउनु।
हजुर, केन्द्रित भयो नि आनन्द लाग्ने के आनन्द रहेछ यो साहित्यको संसार, आनन्द रहेछ।
अब हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर,
म फेरि एउटा कुरा जोड्छु, अलि सर्टमा भनिदिनु होला।
हस्,
अब साहित्यमा लागिरहेका हुन्छन् बालापनदेखि वृद्ध अवस्थासम्म, मैले अघि पनि भने होइन, तर साहित्यमा चाहिँ लागिसके पछाडि साहित्य क्षेत्रबाट नै आर्थिक उपार्जन गर्न सम्भव छ नेपालमा?
अलिकति पनि छैन, अलिकति पनि छैन।
किन होला?
अहिले मैले त्यस्ता भाव आएर त्यस्ता लेख्ने कुरा लेख्ने हो भने यस्तो प्रकारका ममाथि त्यो झन् सिकियो नि त, जानियो नि त, कसरी साहित्यलाई बुझियो नि त। बुझ्दाखेरि त्यो कति प्रकारको मैले त्यो लेख्न सक्छु, गर्न सक्छु, त्यति क्षमता म निकाल्न सक्छु।
किताबहरू त बजारमा जाला नि त।
तर त्यही आर्थिक अभावको कारणले म रोकिएको छु। अब के गर्ने, लेखेर राखौँला, निकाल्न मन लाग्छ, निकालेपछि विमोचन गर्न मन लाग्छ, विमोचन गर्नुपर्छ सानोतिनो कार्यक्रम गर्नु मन लाग्छ, गर्दै गर्दै गएपछि त्यो अनुसारको खर्च बढ्छ, अनि सबै गर्नुपर्छ आफैले, आफैले गर्नु परेपछि त अनि कहाँबाट सकिन्छ त?
विमोचन हो। नेपालमा साहित्य क्षेत्रबाट अलिकति आर्थिक उपार्जन गर्न कठिनै छ।
कठिन कठिन, महाकठिन, कठिन मात्र होइन महाकठिन लाग्यो मलाई चाहिँ।
ओके।
होइन भने केही न केही मैले पनि पछिल्लो समय अरू केही गर्ने थिएँ, अलिकति डराएको छु।
अब थप अब आगामी दिनमा के गर्ने सोच्नु भएको छ?
अब यही सामाजिक क्षेत्रमै सक्रिय रहिरहने, अरू त केही अब यही सिर्जनाहरू गरिरहने, अब लेख रचनाहरू। मेन कुरो चाहिँ यो क्या वृद्धहरूको बढी सेवा अनि सामाजिक क्षेत्रमै सक्रिय रहने, त्योभन्दा ठुलो पुण्य केही छैन।
अब दर्शकहरूलाई साथै महिलाहरूलाई चाहिँ अलिकति अगाडि बढ्नको लागि कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर, मेन कुरो त आफै सक्षम हुन पर्यो के, आफू सक्षम नभएसम्म कसैको केही हुन्न। जब घरभित्रको त्यो मियो हुन्छ नि, दाइँ गर्ने मियो थाहा छ नानु, त्यो मियोलाई बलियो बनाएर बलियो बनाउने क्या, गृहस्थलाई बलियो बनाउनु।
हजुर हजुर।
बिहे भएको हुनुहुन्छ भने गृहस्थ बलियो बनाउनुहोस् अनि दौडिनुहोस्, अनि हुनुहुन्न भने आफू सक्षम भएर म चाहिँ यतिसम्म गर्न सक्छु है भनेर हिम्मत गरेर त्यो घरमा गरी खाने भएर घरभित्र अरूको घरमा प्रवेश गर्नुहोस्। त्यसैमा
हस्, आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद। नमस्कार।
हवस् नानु, यहाँसम्म आएर यो नारी टेलिभिजनले मलाई यो मौका दिनुभयो, कस्तो राम्रो अवसर भयो। यस्तै हो मलाई हौसला मिल्ने भनेकै नानुहरू जस्तो मान्छेहरूबाट हो। म अत्यन्तै आभारी भएँ। धन्यवाद नानु। हस्।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। आज हामीले समग्र नेपालको राजनीतिक, सांस्कृतिक तथा साहित्यका विषयमा समग्र कुराकानी गरिसकेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो राधा भण्डारी, समाजसेवी तथा साहित्यकार। आज हामीले कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार। Sponsored by
Prabhu Bank, the reason for your success.